नमस्कार। अब यो क्षयरोग भनेको चाहिँ एक किसिमको ब्याक्टेरियाको सङ्क्रमणबाट हुने रोग हो। अब क्षयरोग लाग्ने ब्याक्टेरियाको नाम चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो र यो टिबीको भयावह चाहिँ अहिले मात्र नभएर विगत केही शताब्दीदेखि नै मानव जातिलाई सताइरहेको एउटा ब्याक्टेरिया हो र यसले धेरैजसो असर गर्ने भनेको चाहिँ फोक्सोलाई नै हो। त्यसलाई हामी पुल्मोनरी ट्युबरकुलोसिस भनेर भन्छौँ र संसारभरि हरेक वर्ष झन्डै 1 करोड जस्तो जनसङ्ख्यामा नै टिबी फैलिने गर्दछ र यसको बर्डन चाहिँ धेरै जस्तो हाम्रो एसिया पेसिफिक रिजनमा, अफ्रिकाहरू र हाम्रै भेगको जनताहरूमा बढी देखिन्छ र यति धेरै सङ्क्रमण हुँदै गर्दा मृत्युदर पनि धेरै नै छ। झन्डै 13 लाख जस्तै मान्छेहरूको मृत्यु हुन्छ हरेक वर्ष र नेपाल पनि यो विश्व स्वास्थ्य सङ्गठनले जुन 49वटा हाई बर्डन टिबीको हाई बर्डन कन्ट्रिजमा राखेको छ त्यसमा एउटा पर्छ। त्यसमा पनि टिबीको औषधि खाइरहने मान्छेहरूमा प्रतिरोधी देखिएको, जसलाई हामी मल्टिड्रग रेजिस्टेन्ट टिबी भन्छौँ, त्यो चाहिँ एकदमै हाई छ नेपालमा, अरू देशहरूको तुलनामा टप 30 भित्रै पर्छ। र यो क्षयरोग भनेको चाहिँ अघि मैले भनेको जस्तो जुन माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने ब्याक्टेरिया छ, त्यो चाहिँ कुनै सङ्क्रमित व्यक्तिले खोक्दा, हाँच्यु गर्दा अथवा थुक्दा हावामा फैलिन्छ र हावाको माध्यमबाटै नजिकै रहेको अर्को व्यक्तिले आफ्नो सास लिँदा बडीभित्र छिरेर जान्छ। पहिला त्यसले फोक्सोलाई असर गर्छ। फोक्सोलाई असर गर्ने क्रममा इम्युन सेल्सहरूले त्यसलाई मार्ने कोसिस गर्छ। कुनै कुनै चाहिँ फुत्किएर लिम्फेटिक सिस्टम अथवा रगतको माध्यमबाट शरीरका विभिन्न अङ्गहरूमा जान्छ। जनमानसमा चाहिँ के छ भन्दा क्षयरोगले टिबी भएपछि छातीलाई मात्र सङ्क्रमण गर्छ भन्ने छ, तर त्यो चाहिँ होइन। छाती बाहेक अरू धेरै अङ्गहरूलाई यसले असर पार्न सक्छ। टाउकोदेखि खुट्टासम्म धेरै अङ्गलाई नै गर्छ। अछुतो भनेको सायद एउटा दाँत, कपाल र नङहरू मात्र होला, त्यो बाहेक सबै अङ्गहरूलाई नै असर पार्छ। यो फैलिने क्रममा जब एउटा हेल्दी मान्छेको फोक्सोमा पुग्छ, त्यसलाई चाहिँ एल्भियोलाई भन्ने हुन्छ, हावाको घरहरू हुन्छ फोक्सोभित्र भनौँ न, र त्यसलाई जुन ब्याक्टेरिया आयो त्यसलाई नियन्त्रण गर्ने क्रममा विभिन्न इम्युन सेल्सहरूले त्यसलाई रोक्ने कोसिस गर्छ। अब त्यतिकै त्यो गरिरहने क्रममा कतिपय ब्याक्टेरियाहरू चाहिँ फुत्केर भनौँ न रगतको माध्यमबाट अथवा लिम्फेटिक सिस्टमको माध्यमबाट शरीरका विभिन्न अर्ग्यानहरूतिर पुग्ने भयो र यो चाहिँ एकदमै अक्सिजन मन पराउने ब्याक्टेरिया हो र शरीरमा जहाँ जहाँ धेरै अक्सिजन पाइन्छ त्यहाँ त्यहाँ गएर लुकेर बस्दिन्छ। त्यसमध्ये एउटा भनेको चाहिँ हाम्रो मस्तिष्क नै हो, जसलाई हामी धेरै अक्सिजन दिइरहेको हुन्छ हाम्रो मुटुले भनौँ न, र त्यहाँ गएर बसिदिन्छ र बस्यो भन्दैमा इन्फेक्सन भइहाल्ने भन्ने चाहिँ हुँदैन। जब एउटा मान्छेको रोगसँग लड्ने शक्ति कम हुँदै जान्छ, प्रतिरोधात्मक शक्ति कम भएपछि त्यसले आफ्नो विकराल रूप लिएर आउने हो र त्यति बेला एउटा ट्युबरकुलोसिस डिजिजमा परिणत हुने हो। अब दिमागको टिबीको इन्फेक्सनको कुरा गर्दै गर्दा धेरै प्रकारको छ। हाम्रो दिमागभित्र हाम्रो मस्तिष्कलाई चाहिँ एउटा झिल्ली जस्तोले कभर गरेको हुन्छ। सबैभन्दा धेरै देखिने भनेको चाहिँ त्यसको इन्फेक्सन हो, त्यसलाई हामी मेनिन्जाइटिस भन्छौँ। जसरी ब्याक्टेरियाहरू, कुनै ब्याक्टेरिया अथवा भाइरसहरूले मेनिन्जाइटिस गराउँछ, त्यसै गरी टिबीले पनि मेनिन्जाइटिस गराउँछ। त्यसको लक्षणहरू भनेको टाउको दुख्ने, वाकवाकी लाग्ने, चेतनाको स्तरहरू कम हुने, यो सबै हुनसक्छ। कहिलेकाहीँ हाम्रो दिमागमा पानीको घर सबैको हुन्छ, कहिलेकाहीँ त्यो पानीको बाटो बन्द भइदियो भने र अथवा त्यो पानीको शोषण शक्ति कमजोर भइदियो दिमागभित्र भने त्यो पानीको घर सुन्निँदै जान्छ, त्यसलाई हामी हाइड्रोसेफालस भन्छौँ। यो पनि त्यही झिल्लीकै इन्फेक्सनको अर्को एउटा पाटो हो। त्यो भयो भने फेरि औषधिहरू चलाउनु पर्ने हुन्छ, अपरेसनहरू गर्नुपर्ने हुन्छ। कतिपय केसहरूमा चाहिँ ट्युमर जस्तै बनिदिन्छ ट्युबरकुलोसिसभित्र गएर, त्यसलाई हामी ट्युबरकुलोमा भन्छौँ, अथवा पिपको थैलो जस्तो बनिदिन्छ, त्यसलाई हामी ट्युबरकुलस एब्सेस भन्छौँ। यो पनि एउटा ट्युमरले जसरी बिहेभ गर्छ दिमागमा गएर त्यस्तै नै लक्षणहरू देखाउँछ। टाउको दुख्ने, वाकवाकी लाग्ने, त्यसपछि कुन चाहिँ शरीर दिमागको कुन चाहिँ भागमा गएर बसेको छ र त्यो भाग हाम्रो शरीरको कुन चाहिँ फङ्सनसँग सम्बन्ध राख्छ त्यही अनुसारको लक्षणहरू देखिन्छ। जस्तै बोल्ने ठाउँमा गएर त्यो बनेको छ भने आवाजहरू निकाल्न, बोल्न समस्या हुन्छ। हातखुट्टा चलाउने ठाउँमा गएर त्यो अड्किएको छ भने हातखुट्टाहरूको प्यारालाइसिसहरू देख्न सकिन्छ। अब कतिपय केसहरूमा चाहिँ अपरेसन गरेर हामी यसलाई निर्मूल पार्छौँ। त्योभन्दा अगाडि सबैभन्दा मेन भनेको त हाम्रो औषधि नै हो, टिबीको औषधि हो। अब पहिला औषधिहरू नहुँदा चाहिँ धेरै नै थियो मृत्युदर भनौँ न, अहिले औषधिहरू खाएपछि झन्डै 85% जति नै कम भएको छ मृत्युदर। जब पनि दिमागमा केही एउटा गिदी रगत र दिमागमा हुने पानीको जुन सन्तुलन छ, तिनवटा सन्तुलन, त्योभन्दा एक्स्ट्रा बाहेक अरू केही आइदियो भने दिमागको चाप बढ्न जान्छ स्वतः, होइन। दिमागको चाप बढेपछि लक्षणहरू देखिने हरेक केसमा यही नै हो, टाउको दुख्ने नै हो, वाकवाकी आउला जस्तो अथवा धेरैचोटि बान्ता हुने नै हो। अघि मैले भनेको जस्तो कुन चाहिँ ठाउँमा छ र त्यसले के फङ्सनसँग सम्बन्धित छ त्यही अनुसारको न्युरोलोजिकल डेफिसिट्सहरू भन्छौँ हामी यसलाई, जस्तै बोल्न नसक्ने, आँखा देख्न नसक्ने, हातखुट्टाहरू नचल्ने, यो सबै समस्याहरू देख्न सकिन्छ। कति पेसेन्टहरू चाहिँ अब दिमागमा यसरी ट्युबरक्लोसिसको डल्लो बनेपछि चाहिँ छारे रोगहरू लिएर आउनुहुन्छ धेरै पेसेन्टहरू। छारे रोग भएपछि अब सबै कुरा भएपछि र कोही मान्छेहरूमा चाहिँ अलिकति शङ्कास्पद के हुन्छ भन्दा पहिला कुनै ट्युबरक्लोसिसको इन्फेक्सन थियो कि, छातीको अथवा अरू कतै टिबी भएको थियो कि, टिबीको औषधिहरू खाइरहनु भएको थियो कि थिएन, अथवा उहाँको साथीहरू घर परिवारमा अरू कसैलाई टिबी भएको थियो कि थिएन, एक त हामी हिस्ट्रीबाट यो कुराहरू लिन सक्छौँ। अर्को भनेको चाहिँ अब उहाँहरूलाई ज्वरोहरू थियो कि थिएन, एकदम अप्रत्याशित रूपमा उहाँहरूको वजनहरू कम भएको थियो कि थिएन, खोकीहरू कस्तो थियो, एकदम आलस्य हुने, जिउहरू दुखिरहने यो समस्याहरू थियो कि थिएन। यो केलाउँदै जाँदा हामी अब पुग्छौँ दिमागमा केही न केही कारणले भयो भनेर, र त्यसको लागि त्यसपछि हामी सिटी स्क्यान, एमआरआईहरू गरेर हेरेर पत्ता लगाउन सक्छौँ कुनै ब्याक्टेरियाको इन्फेक्सन हो अथवा टिबीको इन्फेक्सन हो अथवा ट्युमर हो भनेर। लास्टमा चुज गर्ने चाहिँ अब एमआरआई सिटीबाटै थाहा हुन्छ भनौँ न। TB endemic region of the वर्ल्डमै पर्छौँ हामी, होइन, इन्डिया, पाकिस्तान, चाइना, नेपाल भयो। र हामीले बरु विदेशीहरू हाम्रोमा अब कहिलेकाहीँ घुम्न आउनुहुन्छ, विदेशी डाक्टरहरू अब्जर्भरसिपहरूको लागि उहाँहरू अचम्म मान्नुहुन्छ, किनकि उहाँहरूले किताबमा मात्र पढ्नु भएको हुन्छ ट्युबरक्लोसिसहरू, होइन, त्यहाँमाथि न्युरो ट्युबरक्लोसिसहरू, कति कति टिबी भन्ने कुरा त बुक्सहरूमा पनि हुँदैन। अब हाम्रोमा चाहिँ छ्यापछ्याप्ती पेसेन्टहरू देखेर अचम्म नै मान्नुहुन्छ। हामीले पनि अब गएको 2 वर्ष जतिमा अपरेट गऱ्यौँ, त्यस्तै 10वटा प्लस नै अपरेट गऱ्यौँ होला, र बाँकी 20-25 जना जति चाहिँ सम्भवतः औषधिमै राखेर ट्रिट गऱ्यौँ। त्यो चाहिँ हामी कहाँ न्युरो ट्युबरक्लोसिस लिएर आउनुभएको पेसेन्टहरू हो। नेपालमा त्यस्तै 230 जना जतिको, हरेक 1 लाखजनामा 230 जना जतिमा चाहिँ ट्युबरक्लोसिस देखिन्छ। त्यसमध्येमा अब दिमागको टिबी चाहिँ 10% जस्तोमा देखिन्छ भनौँ न। 2 महिना जति चाहिँ हामी इन्टेन्सिभ फेज हुन्छ, यसमा चाहिँ क्षयरोगको 4वटा औषधि सँगै चलाइन्छ। त्यसपछि शरीरको अन्य अङ्गहरूको ट्रिटमेन्टमा चाहिँ त्यसपछि 4 महिना जति अरू 2टा औषधि चलाइन्छ भने हाम्रो दिमागको अथवा कुनै पनि नसाको क्षयरोगमा चाहिँ पहिला 2 महिना सेम 4वटा औषधि र बाँकी रहेको 2टा औषधि चाहिँ 7देखि 10 महिनासम्म चलाइन्छ र हिसाब गर्न आउँदा 9देखि 12 महिना चाहिँ कम्तीमा पनि चलाइन्छ। कुनै कुनै सेलेक्टेड केसमा चाहिँ 18 महिना अथवा 24 महिनासँग पनि जानुपर्ने हुनसक्छ। र फर्स्ट लाइन ट्रिटमेन्ट भनेको चाहिँ औषधि नै हो, क्षयरोगको औषधि नै हो। र यसको साथसाथै हामी दिमाग सुन्निएको छ भने त्यसलाई दिमागको चाप कम गर्ने स्टेरोइड्सहरू चलाउँछौँ र कहिलेकाहीँ अब साइड इफेक्ट्सहरू नहोस् भनेर भाइटामिनहरू पनि सँगै दिइरहेको हुन्छौँ, नसाहरूमा साइड इफेक्ट नगरोस् भनेर भाइटामिन 6हरू दिइरहेको हुन्छौँ। कति केसहरू छारे रोग लिएर आउनुभएको हुन्छ, सँगसँगै हामी छारे रोगको औषधिहरू पनि चलाइरहेको हुन्छौँ। र यति गर्दा गर्दै पनि साइज कसैको यदि ठुलो छ, दिमागको चाप एकदमै बढाइरहेछ, औषधिले मात्रै ठिक गर्न सकिरहेको छैन भने चाहिँ त्यति बेला चाहिँ हामी सर्जरीमा जान्छौँ र अपरेसन गरेर यसलाई निकाल्नै पर्ने हुन्छ यदि ट्युबरकुलोमाहरू भनेको छ भने। यदि झिल्लीको इन्फेक्सन हो र त्यसले दिमागमा पानीको घर सुन्नाइरहेछ भने चाहिँ दिमागको पानी तर्क्याउने अपरेसनहरू हुन्छ, पाइप हालेर त्यतातिर लाग्छौँ हामी। टिबीकै एउटा पार्ट हो भनौँ न। यसले दिमागमा अब दिमागबाट त हरेक हामी जिउँदो भएको चलिरहेको भनेकै दिमागबाट इलेक्ट्रिसिटी बनेर करेन्ट हाम्रो हात खुट्टाहरू सबैमा आउँछ, हामीलाई सचेत राखेको हामी नै हो। त्यो जुन इलेक्ट्रिसिटी बनिरहेछ हाम्रो दिमागमा चाहिनेभन्दा बढी मात्रामा बन्यो भने छारे रोग आउने हो, होइन। अब त्यो चाहिनेभन्दा बढी स्टिमुलेट यदि हाम्रो दिमागको बाहिरी भाग भनौँ न, कोर्टेक्स भन्ने हो, त्यसलाई चाहिनेभन्दा बढी ओभर स्टिमुलेट भयो भने चाहिँ छारे रोग आउँछ र यो यसको एउटा लक्षण, एकदमै प्रमुख लक्षण नै हो। औषधिको सेवन गरेपछि चाहिँ 80-85% नै एकदमै राम्रो केयर रेट छ यसको, होइन। अब एकचोटि औषधि खाएर सिद्धिसकेको पेसेन्ट धेरै जस्तो चाहिँ ठिक नै हुनुहुन्छ, कतिको चाहिँ बल्झेर आउँछ पछि है, अब त्यो थोरै पर्सेन्टेजमा बल्झिएर आउँछ। त्यो भयो भने अब त्यही प्रकारले अब फेरि औषधिहरू सुरु गर्नुपर्ने चाहिँ हुन्छ। कतिको फोक्सोमै बल्झिन्छ भने कतिको शरीरको अन्य अङ्गहरूमा बल्झेर आएको देख्न पाइएको छ भनौँ न।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
क्षयरोगको पहिचान भएन भने यसले बिस्तारै गाल्दै त लिएरै जान्छ र एक समय आउँछ जब चाहिँ अब ज्यानै पनि नरहन सक्ला। अब उपचार बिना त ज्यानै जान सक्ने चान्स एकदमै धेरै छ यसको। र रोग पहिचानको लागि र रोग नियन्त्रणको लागि विश्व स्वास्थ्य सङ्गठन, हाम्रो सरकारले पनि धेरै कोसिस गरिरहनु भएको छ। हाम्रो हेल्थ केयर वर्कर्सहरू हुनुहुन्छ, डिफ्रेन्ट हाम्रो एनजिओ आइएनजिओहरू अब धेरै वर्षौँदेखि यसरी लागिरहनु भएको छ रोगहरू पहिचान गराउनलाई, स्पेसली कम्युनिटी लेभलमा गएर भनौँ न। अब यो कोसिस गर्दा गर्दा पनि धेरै केसहरू चाहिँ छुटेकै पाएका हुन्छौँ हामीले। अब हामीसँग अस्पतालमा आइसक्दा कति सिरियस स्टेजमै आइसक्नु भएको हुन्छ उहाँहरू, होइन? औषधिहरू दिएर पनि खासै सुधार नदेखिने स्टेजमा, अपरेसन गरेर पनि सुधार नदेखिने स्टेजमा देखिन्छ। कति केसहरूमा चाहिँ अब एचआइभी एड्ससँग जुधिरहनु भएको मान्छेहरूमा पनि देखेछौँ हामीले। र रोगसँग लड्ने शक्ति कम भएपछि देखि नै हाल्छ ट्युबरक्लोसिस, होइन? त्यो पनि हाम्रो समुदायमा। र हामीले क्षयरोग र हाम्रो एचआइभी सँगसँगै बाँचिरहनु भएको धेरै पेसेन्टहरू देखेछौँ हालसालै पनि। यसको रिस्क फ्याक्टरहरू जुन छ नि, जोखिमहरू भनौँ न, टिबी सङ्क्रमण हुन सक्ने, त्यसमा चाहिँ अब धेरै भनेको चाहिँ यदि पोषणयुक्त खानाहरू खाइएको छैन, रक्सीको सेवन धेरै छ, अथवा तमाखुहरू चुरोटहरू खाने मान्छेहरूमा धेरै देखिएको छ, सुगर भएको मान्छेहरूसँग धेरै देखिन्छ, होइन? र रोगसँग लड्ने शक्ति कम भएको मान्छे जस्तै एचआइभीहरू अथवा कसैले ट्रान्सप्लान्टहरू गर्नुभएको छ, कोही धेरै लामो समयसँग स्टेरोइड्स खाइरहनु भएको छ भने त्यो मान्छेहरूमा हुन सक्ने चान्स चाहिँ अलिकति बढी भयो। अब यति भन्दै गर्दा जोखिमहरू कम गर्ने भइहाल्यो। अर्को भनेको जुन सङ्क्रमित मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि अब घरमा बस्दा एक त एकदमै अलि हावाहरू पास हुने रुम, अलिक खुल्ला रुममा बस्नु पर्यो, जसमा चाहिँ घामहरू पनि राम्रोसँग आइरहेको हुन्छ। अब आफूलाई एकजना कसैलाई टिबी छ भने वरिपरिकोलाई नसरोस् भनेर मास्क लगाएकै राम्रो, खोक्दा हाच्छिउँ गर्दा मुख अनुहारहरू छोपेकै राम्रो, र हरेक ठाउँमा थुक्दै हिँड्नु भएन, थुक्ने एउटा छुट्टै कन्टेनर बनाएर त्यसलाई प्रपरली डिस्पोज गर्नुपर्ने हुन्छ। र यदि कोही कन्ट्याक्टमा आउनुभएको छ, होइन, हाउस होल्डमा अथवा साथीभाइहरूमा कोही कन्ट्याक्ट छ भने प्रोफाइल्याक्टिक ट्रिटमेन्टहरू लिन सकिन्छ। त्यो भनेको चाहिँ टिबीको औषधिहरू हो, तर प्रिभेन्टिभ मेथडमा गयो यो चाहिँ नसरोस् है भन्ने हिसाबले त्यसरी हो। र मेन भनेको चाहिँ अघि मैले भनेको जस्तै रक्सीहरूको सेवन पनि कम गर्नु पर्यो, चुरोटको सेवनहरू कम गर्नु पर्यो, पोषणयुक्त खानेकुराहरू खानु पर्यो। अब यो दिमागको साथसाथै हाम्रो मेरुदण्डलाई पनि अति नै बढी असर गरिरहेको हुन्छ। त्यसलाई हामी पट स्पाइन अथवा क्यारी स्पाइन भन्छौँ। जुन हाम्रो ढाड छ, मेरुदण्डको ढाड, होइन, त्यसमा हड्डीहरू हुन्छ, हड्डीहरूको बिचमा कुरकुरे हड्डीहरू हुन्छ, यिनीहरूको इन्फेक्सन भइदिन्छ क्या, टिबी त्यहाँसम्म फैलिन्छ भनौँ न। अब डिस्कहरूमा अथवा हड्डीहरूमा इन्फेक्सन भइदिएर कहिलेकाहीँ साइड साइडमा भएको मसल्सहरूमा पनि पिपहरू जम्निन्छ, त्यसलाई हामी सोआस एब्सेस भन्छौँ। कहिलेकाहीँ त्यसले पछाडि मेरुदण्डभन्दा पछाडि रहेको जुन हाम्रो मस्तिष्कबाट मेन नसा आउँछ, स्पाइनल कर्ड भनिन्छ, त्यसलाई थिचेर हुन्छ, अथवा स्पाइनल कर्डबाट निस्किने नसाहरूलाई थिच्यो भने सेम नसाहरू च्यापिएकै सिम्टम्सहरू आउँछ, ढाड दुख्ने, नसाहरूको च्यापिएको कारणले गर्दा अब दिसा पिसाबमा समस्याहरू आउने, कति केसहरूमा हातखुट्टाहरू लुलो हुने, प्यारालाइसिसहरू हुने, यो सबै समस्याहरू चाहिँ देख्न सकिन्छ। यसको उपचार भनेको पनि अब एटिटी ट्युबरक्लोसिसको ड्रग नै हो। र कहिलेकाहीँ चाहिँ नसाहरू धेरै नै च्यापिएको छ भने चाहिँ अपरेसनहरू गरेर नसाहरू खुलाउनु पर्ने हुन्छ र पिपहरूलाई निकाल्नुपर्ने हुन्छ। कति केसहरूमा हड्डीहरू खाइसकेको छ भने हड्डीको ठाउँमा अरू पाताहरू लगेर राख्नुपर्ने हुन्छ। मेरुदण्डको स्पाइनको टिबी चाहिँ सम्भवतः दिमागको टिबीभन्दा अलिकति बेसी नै छ हजुर, किनकि धेरै पेसेन्टहरू हामीले देखिरहेको हुन्छौँ, एकदमै सहनै नसक्ने गरी ढाड दुखिरहेको हुन्छ उहाँहरूलाई। र त्यसपछि कति पेसेन्टहरू चाहिँ ढाड दुखेर फ्र्याक्चर भएर, त्यसले टिबीको कीटाणुले हड्डीहरू खाएर फ्र्याक्चर भएर कुप्रो परेर आइसक्नु भएको हुन्छ। त्यति बेलासँग सहनै नसक्ने गरी ढाड दुख्ने, खुट्टाहरू लुलो भइदिने, दिसा पिसाबमा समस्या आउने, यो सबै समस्याहरू लिएर आउने पेसेन्ट्स धेरै देखेछौँ हामीले। कुन चाहिँ अङ्गलाई असर पारेको छ क्षयरोगले, त्यही सम्बन्धित नै टेस्टहरू गर्छौँ। किनकि हाम्रो जस्तो देशमा एक त आर्थिक स्थिति पनि त्यति राम्रो हुँदैन, त्यही भएर हामीले खासै गर्ने भनेको चाहिँ छातीको एउटा एक्सरे गर्छौँ, त्यसपछि खकारको टेस्टहरू गर्छौँ र त्यो बाहेक छातीको साथसाथै अरू पनि अङ्गमा यसको सङ्क्रमण फैलिएको छ कि भनेर शङ्का लाग्यो, त्यही प्रकारको लक्षणहरू दिनुभयो भने त्यही टेस्टहरू गर्छौँ। जस्तै हाम्रो दिमागमा छ भने चाहिँ अब दिमागको सिटी स्क्यानहरू अथवा कहिलेकाहीँ एमआरआईहरू गरेर हामी हेर्छौँ, त्यसमा छुटाउनलाई टिबी नै हो कि अरू केही हो। कहिलेकाहीँ दिमागमा झिल्लीको सङ्क्रमण छ र त्यसमा पानीको घरहरू शून्य छ कि छैन भनेर पनि हेरिन्छ। कहिलेकाहीँ त्यो पानी हामी ढाडबाट निकाल्छौँ, दिमागकै पानी, त्यसको पनि टेस्ट गरेर टिबी हो कि होइन भनेर त्यसबाट पनि पत्ता लगाउन सकियो। ढाडबाट निकालेको पानीको टिबीको हामी स्टेनिङहरू गरेर हेर्छौँ, त्यसको हामी कल्चरहरू पठाउँछौँ, जिन एक्सपर्टहरू गर्छौँ, पिसिआरबाट हामी चेक गर्छौँ टिबी नै हो कि होइन, र टिबी हो भने औषधिले काम गर्छ कि त्यो औषधिसँग रेजिस्टेन्ट भइसक्यो, त्यही अनुसार औषधिहरू हामीलाई नयाँ दिन पनि हेल्प हुन्छ भनौँ न। र मेरुदण्डकै लिएर आउनुभयो भने पहिला त एक्सरे गरेर हेर्छौँ, हड्डी फ्र्याक्चर के कस्तो छ, भित्र कतिको दबाब छ, कतिको कुप्रिएको छ भनेर। त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ हामी एमआरआई गरेर हेर्छौँ, कुनै पिपहरू जमाएको छ कि छैन, साइड साइडको मसल्सहरूमा मेरुदण्डको हालत के छ र भित्र नसाहरूलाई कतिको दबाब छ, कहिलेकाहीँ सिटी स्क्यान गरेर हेर्छौँ हड्डी कतिको खाएको छ भनेर। सो विभिन्न टेस्टहरू चाहिँ गर्छौँ, तर लक्षण अनुसार सबै एकैचोटि पठाउँदैनौँ। क्षयरोग लागेपछि पेसेन्टहरूलाई क्लिनिकली ठिक त गरेर लान्छौँ, मेडिकली होस् वा सर्जिकली होस्, र डिस्चार्ज गरिसकेपछि पनि अब समाजमा चाहिँ क्षयरोग विरुद्ध एकदमै विभेदपूर्ण व्यवहारहरू गरेको पाइन्छ। क्षयरोग लागेको मान्छेको नजिक जाँदैमा छुने बित्तिकै सरिहाल्छ भन्ने जस्तो एउटा एकदमै नराम्रो नकारात्मक टिप्पणीहरू गरिरहेको पाइन्छ समाजमा। त्यस्तो चाहिँ होइन, उहाँहरू पनि एउटा आम नागरिक सरह बाँच्ने अधिकार छ उहाँहरूको पनि। सो यो विभेदहरूलाई चाहिँ अन्त्य गर्नु एकदमै जरुरी छ र ट्युबरक्लोसिस क्षयरोगलाई नियन्त्रण गर्नु चाहिँ हाम्रो एउटा साझा जिम्मेवारी हो भन्ने सन्देशका साथ म हजुरहरूबाट बिदा माग्छु। नमस्ते।